हुर्केँ, अब पढाइ सक्दो गरे भए पढाएको नि हो, सबै गरेको, अहिले गरी कसरी भन्दो रहन्छ।
यो आवाज हो नवलपरासी जिल्लाको देवचुली नगरपालिका वडा नम्बर 10 बस्ने शेषमाया ढकालको। उहाँ अहिले जिन्दगीको एउटा यस्तो दोसाँधमा हुनुहुन्छ, बाँच्ने आशा धेरै छन् तर समस्याका पहाडहरूले थिचिरहेका छन्। शेषमाया ढकालको दुवै मृगौलाले काम नगरेको र एउटा मृगौला अपरेसन गरी फालिसकिएको छ। पुनः दोस्रो मृगौलाले पनि काम नगरेपछि उपचारको लागि भौतारिरहनु भएको छ। उपचारको लागि धेरै ठाउँ पुग्नुभयो, धेरै पैसा खर्च गरे पनि उपचार सफल हुन सकेन। एकपछि अर्को मृगौलाले काम गर्न छोडेपछि बुढेसकालमा पीरहरूले सताएका छन् शेषमाया ढकाललाई। 40-42 सालमा प्यारालाइसले सतायो, त्यो रोगको उपचारपछि फेरि मृगौला रोगको समस्याले सताएको छ शेषमायालाई। उपचार गर्दा आफ्नो सबै सम्पत्ति सकिएको छ। अब आफ्नो केही उपाय नभएको कुरा निराश हुँदै बताउनुहुन्छ। छन त छोराछोरी सबै छन्, तर रोग लागेपछि सबैले हेला गर्दा रहेछन्। आँखाभरि आँसु पार्दै शेषमायाले भन्नुभयो,
छ आफ्नो छ भने सबैले गर्ने मान्ने गर्छन्, नभएर रोग लागेपछि कसरी हेर्दैन। अहिले छोरी कहाँ छु, अब हेर्दै जानु, अब कान्छाले गरेछ भने अब त्यही कान्छासँग के अरे बस्ने।
पहाडी जिल्ला स्याङ्जाबाट बसाइसराई गरी नवलपरासी आउनुभएकी शेषमाया ढकाल अहिले छोरीको घरमा बस्दै आउनुभएको छ। बाँचेर यो संसारलाई हेर्ने रहर छ शेषमायालाई, तर उठ्नै नसक्ने गरी समस्याले च्यापिरहेको छ। दुःखहरूले झेलिरहेका छन्। सुखमा साथ दिने त हजारौं हुन्छन्, तर दुःखमा साथ दिने भेटिन गाह्रो पर्छ। तर शेषमायाको बाँच्ने रहरको दियोमा तेल थप्न सहयोगका हातहरू खोज्दै नवलपुर एफएमसम्म आउनुभएका विष्णुप्रसाद ढकाल शेषमायाको उपचारको लागि सहयोग गरिदिनु हुन यसरी आग्रह गर्नुहुन्छ।
र अहिले उहाँ मात्रै सिङ्गो हुनुहुन्छ, छोरा बुहारी छन्, छोरा बुहारीले पनि हेर्दैनन्। उहाँले चाहिँ अलिकति आड राखेर कुरा गर्नुभयो, कुनै छोराले पनि उहाँलाई हेर्ने परिस्थिति छैन, हेर्दैनन्। र उहाँ अहिले एकदम निरीह, यो संसार देखेर हिँडेर डुलेर केही समय बाँच्न पाए हुँदो भन्ने उहाँलाई ठुलो आश छ। पहिला पनि एउटा किडनी फेल भएर उहाँको चाहिँ अपरेसन गरेर निकालेको रहेछ, बाँकी एउटा किडनी मात्रै छ। त्यो किडनी पनि अहिले चाहिँ त्यति राम्रो काम गर्न नसक्ने अवस्थामा भएपछि र उहाँले उपचार गर्न नसक्ने अवस्था भएपछि चितवन जान्छु बाबु, भरतपुर गएर छोरी कहाँ बस्नुभएको र 70-80 हजार रुपियाँ उपचार गर्दा लागेछ। त्यो छोरीले हालेकी छन् उनकी। छोराहरूले 5 रुपियाँ दिएर सहयोग गरेर उहाँले चाहिँ उपचार गर्नुभएको छैन। र यो नवलपुर एफएम सुन्ने स्कुल कलेज बोर्डिङहरू, सङ्घ संस्थाहरू, राजनीतिक दलहरू सबैबाट उहाँलाई केही सहयोग गरिदिनु भयो भने 2-4 वर्ष भए पनि एउटा निरीह बुढी आमा बाँच्ने साहस लिएर हिँड्नु भएको छ, यो संसार देख्ने थिएँ भन्नुभएको छ।
मानिसको जिन्दगी न हो, जे पनि हुन सक्छ। आज शेषमायाले भोगेको समस्या भोलि हामीले पनि भोग्नु नपर्ला भन्न सकिँदैन। जिन्दगीमा अनेकौं दुःख कष्ट गर्दै आउनुभएकी शेषमायाले सहयोग पाई बाँच्ने आशा राख्नु भएको छ। छोराछोरी छन्, आफन्त छन्, तर सबैले बोलीले मात्र ठिक्क पार्छन्, सहयोग कसैले गर्दैनन्। एउटी छोरीले सकेको सहयोग गरेको कुरा बताउनुहुन्छ। अहिले आफूसँग भएको सबै सम्पत्ति सकिएको छ, अब आफ्नो केही उपाय छैन। आँखामा आँसु टिलपिल पार्दै भक्कानिँदै भन्नुभयो, मलाई सहयोग गर्ने अहिले कोही छैन। सहयोग पाएर उपचार भयो भने केही वर्ष बाँच्दै भन्ने आशा राख्नु भएको छ शेषमायाले।
पीडा भएर हिजो बोल्न सकिएन, माथि सम्झिन्छ, त्यही सम्झिँदाखेरि बोल्न सक्दिनँ। न त हुर्केँ, अब पढाइ सक्दो गरे भए पढाएको नि हो, सबै गरेको, अहिले गरी कसरी भन्दो रहन्छ।
दुःखमा साथ दिनु जतिको ठूलो धर्म अरू केही हुनै सक्दैन। दुःखमा परेकी शेषमायालाई बचाउन सबैले सहयोग गरे अवश्य सम्भव छ। थोपा थोपा मिलेर सागर बने जस्तै तपाईँको एउटा सानो सहयोगले शेषमायाको उपचारको उचाइमा इँटा थप्ने काम गर्दछ। एउटी आमालाई बचाउन सबैले सहयोग गरौँ, जति सकिन्छ त्यति नै सहयोग गरौँ। सहयोगको लागि शेषमाया ढकालको गण्डकी विकास बैङ्कको खाता नम्बर 0091040002992375001 मा आर्थिक सहयोग गर्न सक्नुहुनेछ। तपाईँले सहयोग नगरे कसले गर्ने? यस्तो अवस्थामा सहयोग नगरे कहिले गर्ने? हामीले पनि शेषमाया ढकालको स्वास्थ्य लाभको कामना गर्दछौँ। नवलपुर एफएमको लागि डिएनके कुँवर, कावासोती।